सबभन्दा डिफिकल्ट सिचुएसन कहाँ हुन्छ भने तपाईँलाई बेसरी बायाँ साइडमा दुख्यो, खलखल पसिना आएर सहन सक्नु भने तपाईँ हस्पिटल गइहाल्नुहुन्छ। र कहिलेकाहीँ हामीले भनेको भन्दा फरक खालको सिम्टमहरू हुन्छन् जुन चाहिँ हामीले अहिले एक्सप्लेन गरेनौँ। जस्तो 10% मान्छेमा कहिलेकाहीँ छाती दुख्दैन, अमिलो पानी आए जस्तो हुने, पेट पोले जस्तो हुने, नाभिसम्म अलिअलि अप्ठ्यारो भए जस्तो हुने, कसैलाई चक्कर लागे जस्तो हुने, कसैलाई सुवासुवा भए जस्तो हुने, कसैलाई थकाइ लागे जस्तो कमजोरी महसुस हुने हो। यस्तो खालको ग्रुपको बिरामीलाई त मलाई मुटुको हार्ट एट्याक भयो भन्ने त लाग्दैन। र हामीले जनमानसमा अवेरनेस पनि त कम हुन्छ।
भनेपछि छ।
हो, त्यस्तो 10% मान्छेहरू चाहिँ कहिलेकाहीँ झुकिन्छ। र त्यो भएर मलाई पेट दुखेको छ भनेको ग्यास्ट्रोएन्ट्रोलोजी कहाँ जाने, मलाई चक्कर लाग्यो न्युरोलोजी कहाँ जाने, होइन मलाई थकान भयो भनेर जेनरल चेकअपमा जाने टेन्डेन्सी बढी हुन्छ यो 10% मान्छेमा। उनीहरूमा पनि हार्ट एट्याक हुनसक्छ।
भनेपछि यस्तो लक्षण हुँदा पनि अथवा कुनै डक्टरकोमा जाँदा पत्ता लागेन भने मुटु रोग पनि हुनसक्छ।
हुनसक्छ। भनेपछि हामीले समराइज गर्दा सिम्टम के के हुने भयो त भनेको मुटु रोगको लक्षण भनेको बायाँ साइडमा बेसरी छाती दुख्ने, पसिना आउने, बान्ता हुने। त्यस्तै गरेर कहिलेकाहीँ बिचमा पेटमा, माथिल्लो पेटमा दुख्यो, कहिलेकाहीँ दाँत दुख्यो, कहिलेकाहीँ चक्कर लाग्यो, श्वास भयो, मुटु धेरै धकधक गर्यो, त्यो पनि कोही कोही मान्छेलाई मुटुको हार्ट एट्याकको लक्षण हुनसक्छ।